केही दिन यता काठमाडौं उपत्यका विश्वकै प्रदूषित शहरको सूचीमा पहिलो नम्बरमा छ। काठमाडौंसहितका शहरी क्षेत्रमा वायु प्रदूषण अत्याधिक बढेपछि सरकारले सकभर घरबाट बाहिर ननिस्कन र सवारी साधनको प्रयोग कम गर्न आग्रह गरेको छ। सातामा 2 दिन बिदा दिन र यातायात सञ्चालनमा जोर बिजोर प्रणाली अपनाउन विज्ञले सरकारलाई सुझाव दिएका छन्। राम्रोसँग वर्षा नभएसम्म काठमाडौं उपत्यकाको प्रदूषण कम नहुने बताइएको छ भने वायु प्रदूषण बढेसँगै अस्पतालमा बिरामीको चाप समेत बढेको छ। हरेक वर्ष यही समयमा प्रदूषण किन उच्च हुन्छ? स्वस्थ व्यक्ति र दीर्घरोगीलाई प्रदूषणले कति असर गर्छ? कसरी सावधानी अपनाउने लगायत विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ वीर अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर अशेष ढुंगाना। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? यो मलाई चाहिँ अहिले कुरा गर्ने हो भने केही दिन यता काठमाडौं उपत्यकाको वायु प्रदूषण एकदमै उच्च छ। यो आँखा पोल्ने, आँखा दुख्ने अनि नाक नखुले यस्तो हुने यस्ता खालका समस्या अनुभूति भइराखेको छ मलाई। म मात्र होइन, मेरो सर्कलमा रहने सहकर्मी र सामाजिक सञ्जालमा पनि अहिले हेऱ्यौँ भने त्यो समस्या धेरैमा देखिएको छ। तपाईँले यस्तो अनुभूति गर्नुभएको छ कि छैन?
यो अनुभूति चाहिँ तपाईँले मात्र होइन या तपाईँको सरकारले मात्र होइन, आम नागरिकले नै अनुभूति गरेको चाहिँ पार्ट हो।
हजुर।
बेसिकली चाहिँ अहिले यो पछिल्लो एक हप्तामा हामीले चाहिँ काठमाडौं उपत्यकाको चाहिँ वायु गुणस्तर हेऱ्यौँ भने चाहिँ यो वायु गुणस्तर चाहिँ निकै चाहिँ हानिकारक, अस्वस्थकर र चाहिँ AQI चाहिँ बेला बेलामा चाहिँ 200 250को हाराहारीमा र कहिलेकाहीँ चाहिँ 300 पनि कटेको चाहिँ पाइएको छ। र सामान्यतया हामीले चाहिँ यो एयर क्वालिटी इन्डेक्स चाहिँ 200 भन्दा बढी भयो भने चाहिँ सम्पूर्ण पपुलेसनलाई, स्वस्थ मानिस, अस्वस्थकर चाहिँ भनौँ न दीर्घरोग भएका मानिसहरूलाई चाहिँ अलिक कम लेभलको पल्युसनले बिलो 150 भनौँ न 100 200 भन्दा कमले पनि असर गरे तापनि 200 भन्दा बढी भइसकेपछि चाहिँ सामान्य चाहिँ स्वस्थ मानिसहरूलाई पनि यसले असर गर्ने हुन्छ। र यो प्रदूषित हावा चाहिँ मुख्य रूपमा हाम्रो चाहिँ नाकमा, मुखमा, छालामा, आँखामा र सास फेर्दाखेरि चाहिँ सास प्रश्वासको नलीहरूमा चाहिँ कन्ट्याक्ट हुने हुँदाखेरि चाहिँ यी लक्षणहरू देखिनु भने चाहिँ हावाको गुणस्तर कम हुनु, प्रदूषणमा एक्सपोज्ड हुनु का लक्षणहरू हुन्। र यो सामान्यतया चाहिँ सबैले अहिले काठमाडौँमा अनुभव गरिरहेकै चाहिँ अनुभव हो भन्छु।
यो अहिले त अस्पतालहरूको तथ्याङ्क हेर्ने हो भने अस्पतालहरूमा बिरामीको चाप पनि बढिराखेको छ। यो दीर्घरोगीलाई, बालबालिकाहरूलाई अथवा वृद्ध वृद्धाहरूलाई मात्रै यसले अहिले तत्काल असर पुर्याउने हो कि स्वस्थ मान्छेलाई पनि यसले तत्कालै यो असर देखिराखेको छ, के छ?
त्यो अघि मैले भने जस्तै चाहिँ अहिलेको वायु प्रदूषणको लेभल जुन छ यो चाहिँ स्वस्थकर मानिसहरूलाई पनि, स्वस्थ कुनै दीर्घरोग नभएका मानिसहरूलाई पनि चाहिँ लक्षण ल्याउनलाई चाहिँ पर्याप्त छ। तथापि चाहिँ तपाईँले भने जस्तै चाहिँ यसका केही रिस्क ग्रुपहरू छन् जसमा चाहिँ बढी लक्षणहरू आउने या दीर्घ रोगहरू चाहिँ बल्झिने सम्भावना बढी देखिन्छ। अहिले अस्पताल काठमाडौँमा रहेका अस्पतालहरूको चाप हामीले हेऱ्यौँ भने वीर अस्पतालकै एउटा उदाहरण लियौँ भने पछिल्लो एक हप्तामा चाहिँ हाम्रो ओपिडीमा चाहिँ बहिरङ्ग सेवामा आउने बिरामीहरूको चाहिँ चाप 10 देखि 15% बढेको पाउँछौँ। इमर्जेन्सीमा चाहिँ सेवा लिन आउने बिरामीहरूको चाप 10 देखि 15% बढेको पाउँछौँ। त्यसै गरी हाम्रै विभाग छातीरोग विभागमै चाहिँ त्योभन्दा बढी अनुपातमा 25 देखि 30% चाहिँ बिरामीको चाप बढेको हामीले चाहिँ पछिल्लो हप्ता 10 दिनमा पाएका छौँ। र यो सम्पूर्णको कारण चाहिँ किनकि यो पछिल्लो एक हप्तामा धेरै सिचुएसन त चेन्ज भएको छैन र एउटा मात्र सिचुएसन चेन्ज भएको चाहिँ अचानक काठमाडौँको वायुको गुणस्तर निकै कम भएको र प्रदूषणको मात्रा निकै भएको हुनाले त्यो को कारण चाहिँ वायु प्रदूषण नै हो भन्नलाई चाहिँ त्यति अप्ठ्यारो छैन।
अस्पताल पुग्नेहरूको लक्षित समूह कस्तो छ? त्यहाँ पुग्नेहरूको जो पहिलादेखि नै दीर्घरोगी हुनुहुन्छ अथवा बालबालिकाहरू छन्, कस्तो उमेर समूहको व्यक्तिहरू त्यहाँ अहिले बढी पुगिराख्नु भएको छ?
मुख्य रूपमा चाहिँ अब दीर्घरोगको कुरा गऱ्यौँ भन्यो भने चाहिँ सबभन्दा बढी यसले प्रकोप पार्ने भनेको चाहिँ छाती सम्बन्धी दीर्घरोग भएका, दम रोग भएका मानिसहरू, विशेष गरेर COPD, धुम्रपानका कारण हुने दम रोग। हुन त धुम्रपान एउटा कारण भन्छौँ तर वायु प्रदूषण पनि त्यो दम रोग गराउन उत्तिकै कारक छ अहिले संसारभरि हामीले हेऱ्यौँ भने। त्यसै गरेर एस्थमा रोग भएका मानिसहरू जसलाई चाहिँ यो दम रोग बल्झिएर आफ्नो दमको कन्ट्रोल पहिले एकदमै राम्रो भइरहेको औषधि लिँदा अहिले वायु प्रदूषण बढेर त्यो लिँदाखेरि पनि दमको कन्ट्रोल चाहिँ राम्रो नहुने। त्यसै गरेर चाहिँ दीर्घ मुटु सम्बन्धी रोग, हार्ट फेलियर र रक्त धमनी कोरोनरी आर्टरी डिजिज जस्ता रोगहरू भएका मानिसहरूलाई आफ्नो प्री एक्जिस्टिङ समस्या चाहिँ बल्झिएर बढी भएर चाहिँ आउने क्रम एउटा छ भने विशेष गरेर चाहिँ निमोनिया जस्ता सङ्क्रमणहरू, ब्रोन्काइटिस जस्ता चाहिँ लक्षणहरू लिएर आउने वृद्ध वृद्धाहरू र बालबालिकाहरू चाहिँ बढी देखिन्छन्।
त्यसै गरेर चाहिँ सामान्य स्वस्थ मानिसहरू पनि सामान्य समस्या, रुगा लाग्ने, नाक चिलाउने, खोकी लाग्ने लामो समयसम्म स्वस्थ मानिसहरू पनि त्यस्ता लक्षणहरू लिएर चाहिँ हाम्रो बहिरङ्ग सेवामा विशेष गरेर आइरहेको चाहिँ पाएका छौँ हामीले।
यो अहिले तपाईँले भन्नुभयो वायु प्रदूषणको गुणस्तर सूचक चाहिँ 200 पुग्यो भने सबै मानिसका लागि यो अस्वस्थकर छ, हानिकारक छ भनिरहँदाखेरि एउटा स्वस्थ मानिसलाई यसले दीर्घकालसम्म कस्तो खालको प्रभाव पार्छ र तत्काल पार्ने प्रभाव कस्तो हुन्छ यसको?
सो वायु प्रदूषणको हामीले चाहिँ स्वास्थ्यमा हुने प्रभाव हामीले हेऱ्यौँ भने चाहिँ यसलाई दुईवटा पाटोबाट हेऱ्यौँ। एउटा चाहिँ यसको अल्पकालीन सर्ट टर्म इफेक्ट्सहरू हुन्छन्, जस्तै अघि हामीले भने जस्तो धेरै प्रदूषित हावामा छोटो समयको लागि एक्सपोजर भयो भने चाहिँ आँखा चिलाउने, नाक चिलाउने, खोकी लाग्ने, रुगा लाग्ने, होइन, छाला सम्बन्धी विभिन्न समस्या हुने चाहिँ यी अल्पकालीन असरहरू देखिन्छन्। तर दीर्घकालीन लामो समयसम्म त्यही प्रदूषित हावामा चाहिँ एक्सपोजर भयो भने चाहिँ यसले विभिन्न अङ्गका, अझ वायु प्रदूषणले कुन अङ्गलाई धेरै असर गर्छ भनेर चाहिँ धेरैजनाले सोध्नुहुन्छ। हाम्रो शरीरका सम्पूर्ण अङ्ग, सम्पूर्ण सिस्टमहरूलाई चाहिँ यसले असर गर्छ। विशेष गरेर सबभन्दा धेरै किनकि हामीले सास फेर्ने जुन हावा छ त्यो मुख्य रूपमा चाहिँ हाम्रो फोक्सोको द्वारा चाहिँ भित्र जाने हुनाले सबभन्दा पहिलो छ र सबभन्दा धेरै चाहिँ यसले फोक्सोलाई असर गर्छ। फोक्सोमा चाहिँ विभिन्न खाले सङ्क्रमण सर्ट टर्ममा गराए पनि लङ टर्ममा यसले सिओपिडी जस्ता दमरोग गराउने, त्यसै गरेर चाहिँ एस्थमाको एलर्जीहरूलाई चाहिँ बढाइदिने, होइन, र फोक्सोकै क्यान्सर गराएको पनि विभिन्न शोधहरूले चाहिँ प्रमाणित नै गरिसकेको छ। प्रदूषित हावामा चाहिँ कार्सिनोजेनिक मेटेरियल पनि धेरै हुने भएको हुनाले त्यसै गरेर चाहिँ यसले अर्को दोस्रो चाहिँ किनकि त्यो प्रदूषणमा हुने कणहरू र त्यसमा हुने केमिकल्सहरू चाहिँ हाम्रो मुटुमा पुग्ने हुनाले यसले चाहिँ विशेष गरेर कोरोनरी आर्टरी डिजिज लगायत विभिन्न रक्तधमनी सम्बन्धी रोगहरू चाहिँ बल्झाउने गर्छ। तर त्यसका असरहरू चाहिँ मुटु र फोक्सोमा मात्र लिमिट नभएर हाम्रा शरीरका सम्पूर्ण अङ्गमा, जस्तो यसले स्नायु प्रणालीलाई असर गर्छ, डिमेन्सिया जस्ता रोगहरू पनि वायु प्रदूषणका कारणले हुन्छ, रगत सम्बन्धी विभिन्न रोगहरू र विशेष गरेर चाहिँ यो गर्भवती महिलाहरूलाई चाहिँ गर्भमा रहेको बच्चासम्म पनि प्रदूषित हावामा भएका रसायनहरू पुग्ने हुनाले त्यसले चाहिँ विभिन्न खाले बर्थ डिफेक्ट्सहरू हुने यस्ता रोगहरू चाहिँ दीर्घकालीन रूपमा वायु प्रदूषणले गराएको विभिन्न शोधहरूले प्रमाणित नै गरिसकेको छ।
अब यहाँनिर अब जोगिने कसरी त? अब डाक्टरहरूले भनी पनि राख्नु भएको छ, चिकित्सकहरूले सुझाव दिइराख्नु भएको छ, अत्यावश्यक बाहेक बाहिर काममा ननिस्क्यौँ भनेर जति सक्दो घरभित्रै रहौँ भन्नुभएको छ। अब घरभित्रै पनि हामीले लिने श्वास प्रश्वासमा पनि त्यो स्वच्छ वायु त छैन हामीले लिने हावामा। यो अवस्थामा अब कसरी जोगिने? मास्क मात्रै उपाय हो कि यसको अरू हामीले हाम्रो तर्फबाट पनि केही गर्न सक्छौँ कि के छ?
I think एकदमै राम्रो पोइन्ट लिएर आउनुभयो तपाईँले, आफैले भन्नुभयो हावाको प्रदूषण नहटाइकन चाहिँ यसबाट सम्पूर्ण रूपमा त हामी जोगिनै सक्दैनौँ, किनकि हामीले घरभित्र फेर्ने सास फेर्ने हावा पनि एउटै हो। खालि चाहिँ यो पोल्युसन बढी भएका पकेट्सहरू एरियाहरूमा जाँदाखेरि त्यो प्रदूषणको मात्रा बढ्ने हो। त्यो हामीले घरभित्र लिने सास पनि प्रदूषित नै छ भने हावा पनि प्रदूषित नै छ। त्यसैले सम्पूर्ण रूपमा यसको मुख्य भनौँ पर्मानेन्ट सल्युसन भनेर भन्ने हो भने चाहिँ हावाको गुणस्तर नसुधारिकन वायु प्रदूषणबाट हुने हेल्थ हेजार्ड्सहरूलाई चाहिँ हामीले कम्प्लिटली कन्ट्रोल गर्न सक्दैनौँ। त्यो चाहिँ लङ टर्म हाम्रो सोल्युसन हो र त्यो लङ टर्म सोल्युसनको लागि चाहिँ विभिन्न खाले भनौँ यो चाहिँ व्यक्तिगत तवरबाट भन्दा पनि कम र नीतिगत तवरबाट, सरकारी तवरबाट, समुदायको तवरबाट चाहिँ कार्य गरेर वायु प्रदूषण, प्रदूषित हावाको गुणस्तर भनौँ न, हावाको गुणस्तरलाई नै सुधार्न सकिन्छ। त्यो चाहिँ मुख्य उद्देश्य हुनुपर्यो। तथापि चाहिँ अब जुन बेलामा यो वायु प्रदूषण बढ्छ, जुन ठाउँहरूमा वायु प्रदूषण बढी हुन्छ त्यस्ता ठाउँहरूमा चाहिँ विशेष गरेर लक्षित समूह जसलाई बढी असर गर्न सक्छ, बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिलाहरू, त्यसै गरेर दीर्घरोग भएका मानिसहरू चाहिँ प्रदूषित एरियामा कम जानु भनेर हुन त हेल्थ मिनिस्ट्रीले पनि भर्खरै पनि एडभाइजरी पनि जारी गरेको छ। त्यस्ता एरियाहरूमा चाहिँ एसेन्सियल नभइकन नजानु उपयुक्त हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यदि जानै पर्यो भने त अब जानु त के कुरा, काठमाडौँमा अहिलेको वायु प्रदूषण स्तर हेर्दाखेरि हामीले सामान्य रूपमा बाहिर हिँड्दाखेरि पनि मास्कको प्रयोग गर्नु चाहिँ निकै जरुरी देखिन्छ। हुन त मास्कले कति प्रोटेक्ट गर्छ त्यो आफैमा एउटा छलफलको विषय हो, किनकि सम्पूर्ण पोल्युसनबाट मास्क चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्दैन, विशेष गरेर धुलोका कणहरू, किनकि एयर पोल्युटेन्ट दुईवटा किसिमका हुन्छन्, एउटा चाहिँ धुलो कणहरू हुन्छन् जुन सस्पेन्डेड हुन्छन्, त्यो सिधै हाम्रो फोक्सोमा जान्छ, अर्को चाहिँ धुवाँ र रसायन युक्त प्रदूषण गर्ने तत्त्वहरू हुन्छन्।
धुवाँ र रसायनबाट नजोगाए तापनि धुलोका कणहरूबाट चाहिँ सामान्य हामीले प्रयोग गर्ने मास्कले जोगाउन सक्छ। त्यसैले मास्कको प्रयोग गर्नु जरुरी हुन्छ। व्यक्तिगत तौरबाट हामीले हेर्ने हो भने चाहिँ हामीले आफैले व्यक्तिगत रूपमा पनि सहरमा हुने प्रदूषणलाई कम गर्न सक्छौँ। विशेष गरेर चाहिँ यो वेस्टहरू जलाउने, त्यसै गरी पुराना भेहिकल्सहरू युज गर्ने होइन, अलिकति प्लान्टेसनले पनि चाहिँ भनौँ न हरियो चाहिँ रुख बिरुवा भएका ठाउँहरूमा पल्युसनको लेभल कम भएको पाइएको छ। त्यस्ता कार्यहरू हामीले व्यक्तिगत तौरबाट गर्छौँ। र अर्को फोक्सो स्वास्थ्य र वायु प्रदूषणबाट हुने असर घटाउनलाई हामीले पर्सनल लेभलमा दुईवटा कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ। एउटा चाहिँ व्यायाम, शारीरिक व्यायाम, रेगुलर शारीरिक व्यायाम। स्वस्थ तन्दुरुस्त मानिसलाई वायु प्रदूषणले कम असर गर्ने हुनाले चाहिँ रेगुलर व्यायाम गर्ने। तर त्यो व्यायाम गर्दा फेरि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ प्रदूषित हावा,
बिहान र बेलुकाको समयमा सकभर हिडडुल नगर्नु भनेर पनि।
प्रदूषित हावामा व्यायाम गऱ्यौँ भने चाहिँ त्यसले दमका लगायतका समस्या, स्वास्थ्य सम्बन्धी समस्या जटिलता थप्न सक्छ। सफा हावामा व्यायाम गर्नु चाहिँ फेरि एकदमै स्वास्थ्यकर र प्रदूषणबाट बच्ने उपाय हो। र अर्को चाहिँ स्वास्थ्यकर खाना, एन्टिअक्सिडेन्ट भएका खानाहरू जस्तै फलफुल, सागसब्जीहरू, यो गरेर चाहिँ आफ्नो स्वास्थ्यलाई बेटर बनाएर प्रदूषणबाट बच्न सकिन्छ। तर अघि तपाईँले भने जस्तै प्रदूषित हावा त हाम्रो घरैभित्र पनि छ, त्यसैले यसलाई कम्प्लिटली कर्भ गर्नको लागि, हटाउनको लागि चाहिँ समुदाय स्तरमा, राज्यको स्तरबाट, विभिन्न सरकारको स्तरबाट नै कदमहरू चालिनुपर्छ।
यहाँनिर धुलो धुवा मात्रै यसको कारण हो कि अरू पनि कारण छ? यो अघि हामीले अनौपचारिक कुराकानीमा तपाईँले भन्नुभएको थियो, यो यहाँको मात्रै होइन आयातित पनि छ यसमा भन्नुभएको थियो, अलिकति प्रश्न पारिदिनुहोस् न।
पल्युसनका हामीले सोर्सहरू हेऱ्यौँ भने चाहिँ अब यो चाहिँ अलिकति ठाउँ स्पेसिफिक फरक फरक हुनसक्छ। जस्तो काठमाडौं उपत्यकाको चाहिँ जुन वायु प्रदूषण छ त्यसको मेजर सोर्स हामीले हेऱ्यौँ भने चाहिँ 40% भन्दा बढी प्रदूषणको सोर्स चाहिँ हाम्रो भेहिकल्सहरू, जुन गाडीहरू कुद्छन् त्यसबाट निस्किने धुवाँ र त्यसले त्यो बाटोमा हिँड्दाखेरि जुन धुलोलाई सस्पेन्ड गर्छ नि, सामान्यतया धुलोहरू हुन्छ त्यसलाई सस्पेन्ड गर्छ, त्यो चाहिँ 40% चाहिँ सोर्स चाहिँ भेहिकल्सहरू देखिएको छ। तथापि त्यस बाहेकका अन्य सोर्सहरू पनि छन्, जस्तै विभिन्न चाहिँ यो इँटा भट्टाहरूबाट निस्किने चाहिँ धुवाँ, त्यसै गरेर चाहिँ यो वन ढडेलो। अब काठमाडौँमा त त्यति वन जङ्गल छैन, तर नेपालभरि भएका वनहरूमा आगो लाग्दाखेरि यो विशेष गरेर चैत वैशाख जेठको महिनामा चाहिँ यो वन ढडेलो बढ्ने बेला हो। र हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो डेटाले नै यी 3 महिनामा चाहिँ वायु प्रदूषण, वायुको गुणस्तर चाहिँ निकै पुवर भएको देखिन्छ। त्यो पनि एउटा चाहिँ सोर्स हो। अब रिजनल सोर्सलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो हामी चाहिँ दुईवटा एकदमै विकासोन्मुख, हामी आफै पनि विकासोन्मुख मुलुक जहाँ चाहिँ हामी विकास निर्माणका कार्यहरू भइरहेछ र यो चाहिँ कन्स्ट्रक्सन पनि एउटा ठुलो सोर्स हो एयर पल्युसनको। हामी आफैमा भइरहेको चाहिँ कन्स्ट्रक्सनहरू, त्यसबाट निक्लेका धुवाँ धुलाका कणहरू र हाम्रा छिमेकी मुलुकहरूबाट रिजनल एरियाबाट निक्लिएको, हामीले तपाईँले अघि भन्नुभयो नेपाल 1 नम्बरमा पर्छ, तर हामीले टप 10 सिटिज हेऱ्यौँ भने यो दक्षिण एसियाका चाहिँ सहरहरू मुख्य रूपमा धेरै पर्छन्। भारतका चाहिँ 8-10 वटा सहर, चाइनामा पनि त्यस्तै छ सिचुएसन होइन। र ग्लोबल पल्युसनलाई चाहिँ कन्ट्रिब्युट गर्नलाई, किनकि हावा ती धुलो र धुवाँका कणहरू चाहिँ किलोमिटरका किलोमिटर चाहिँ ट्राभल गरेको पनि पाइएको छ विभिन्न स्रोतहरूले। त्यसैले चाहिँ रिजनल चाहिँ जुन production of smoke, dust particle, त्यसले पनि हाम्रो वायु गुणस्तरलाई चाहिँ पुवर बनाइरहेको छ भनेर भन्ने कुरा चाहिँ विभिन्न शोधहरूले चाहिँ यो प्रमाणित नै गरिसकेको कुरा हो।
केही वर्ष यता हेर्ने हो भने काठमाडौँ लगातार वायु प्रदूषणको उच्च स्थानमै छ होइन, पहिलो, दोस्रो, तेस्रो, चौथो, टप 10 भित्रै पर्छ होइन। यो स्थिति किन देखिराखेको छ? हामीले यसमा कसरी कम गर्न सक्छौँ? तपाईँले भन्नुभयो अघि व्यक्तिगत तौरमा भन्दा पनि यो सामुदायिक र नीतिगत तहबाट अझ बढी आवश्यक छ यसको नियन्त्रण गर्न, रोकथाम गर्न भन्नुभयो। यहाँनिर राज्य कहाँनिर चुकिराखेको छ, के गर्न सक्छ? अहिले पनि यस्तो प्रदूषण उच्च छ तर पनि सरकारी निकायबाट कुनै पनि त्यस्तो गम्भीर खालको नीतिहरू अपनाएको देखिँदैन, सतर्कता अपनाउनु बाहेक अरू कुनै पनि पहल भएको देखिँदैन। यहाँनिर के गर्न सकिन्छ?
अब जस्तो तपाईँले एकदम चाहिँ I think pertinent question गर्नुभयो, यसको लङ टर्म सोल्युसन चाहिँ हावाको गुणस्तरलाई चाहिँ राम्रो बनाउनु नै भएको हुनाले यसमा चाहिँ अब हुन त एउटा कुरा त हाम्रो अब नीति चाहिँहरू बलियो हुनुपर्छ। हाम्रो संविधानले नै चाहिँ स्वच्छ वातावरणलाई चाहिँ हाम्रो बाँच्न पाउनु चाहिँ हाम्रो मौलिक हकको रूपमा चाहिँ भनौँ त्यसलाई प्रतिस्थापन, त्यसलाई इस्ट्याब्लिस गरेको छ र त्यो सबैको राइट्स हो, हामी सबैको राइट्स हो।
हजुर।
र त्यसतर्फ सरकारले, सरकार भन्दाखेरि चाहिँ सङ्घीय पनि बुझ्नु पर्यो, प्रादेशिक पनि बुझ्नु पर्यो, लोकल गभर्मेन्ट पनि बुझ्नु पर्यो र हामी समुदायमा भएका चाहिँ जुन जनता छौँ यसलाई पनि बुझ्नु पर्यो। यो सबैको तर्फबाट चाहिँ एकीकृत कदम नै हुनुपर्छ। मुख्य रूपमा चाहिँ अब नीतिगत रूपमै कुरा गर्ने हो भने, किनकि यो सल्युसन चाहिँ लङ टर्म नै निस्किन्छ। सर्ट टर्म सल्युसन्सहरू भनेको चाहिँ अब जस्तो कन्स्ट्रक्सन भइरहेको एरियाजहरूलाई चाहिँ अलिकति आइसोलेट गर्ने या आवत जावत हुने समयमा त्यो कन्स्ट्रक्सनका कार्यहरू कम गर्ने, पुराना चाहिँ अब जुन भेहिकल्सहरू छ त्यसलाई प्रतिस्थापन गर्ने र विशेष गरेर जुन फसिल फ्युलको युज छ, डिजेल पेट्रोलबाट चल्ने चाहिँ कल कारखानाहरू, डिजेल पेट्रोलबाट चल्ने भेहिकल्सहरू, त्यसै गरी चाहिँ कोइलाबाट या काठबाट चल्ने चाहिँ उद्योगहरू, यसमा चाहिँ रिप्लेसमेन्ट नगरिकन यसलाई चाहिँ भनौँ न सोलर एनर्जी या इलेक्ट्रिकल एनर्जीमा चाहिँ यसलाई स्विच नगरिकन ओभरअल हाम्रो मेजर सोर्स अफ काठमाडौं उपत्यकाभित्रको मेजर सोर्स अफ पल्युसनलाई चाहिँ कम गर्न सकिँदैन र त्यसमा चाहिँ नीति नै ल्याउनु पर्ने हुन्छ। सरकारले चाहिँ त्यसमा चाहिँ भनौँ न व्यापारीहरूलाई या त्यो गर्ने या भेहिकल्सहरूमा चाहिँ ट्याक्स कम गरेर हुन्छ कि या पेट्रोल डिजेलमा ट्याक्स बढाएर हुन्छ कि अल्टरनेट सोर्समा जाने वातावरण बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ हाम्रो यो नेचुरल सोर्स एउटा ठुलो चाहिँ natural source of air pollution भन्यो, अघि वन डढेलो भन्यौँ, फरेस्ट फायर भन्यौँ र कति फरेस्ट फायरहरू चाहिँ हामीले इन्टेन्सनल देखिरहेका छौँ। यो चाहिँ कम्पोस्ट, त्यसले कम्पोस्ट राम्रो निकाल्ने या ग्रोथ राम्रो हुने या अर्को चाहिँ क्रप रेसिड्युहरूलाई पनि बाल्ने चलन छ। धानका पराल या गहुँका छ्वालीहरूलाई चाहिँ विशेष गरेर चाहिँ त्यो एग्रिकल्चर पछि एग्रिकल्चर वेस्टहरूलाई चाहिँ बर्न गर्ने, यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्न सक्नु पर्यो। नियम कानुन कडा बनाउनु पर्यो। नियम कानुन नै छैन भन्दिनँ, किनकि पछिल्लो I think हामीले हेऱ्यौँ भने चाहिँ नियमहरू बनिरहेका छन्। जस्तै काठमाडौं उपत्यकाको चाहिँ 5 वर्षीय योजना बनाएको थियो, हावालाई चाहिँ कसरी स्वच्छ पार्ने पञ्चवर्षीय योजना 2020मा आएको थियो। त्यसै गरेर चाहिँ वातावरण नीति छ, वातावरण ऐन पनि छ होइन। त्यसको कार्यान्वयन चाहिँ पक्ष चाहिँ एकदमै चाहिँ फितलो देख्छु मैले। बिचमा एकचोटि I think गभर्मेन्टले 20 वर्ष पुराना चाहिँ सवारी साधनहरूलाई चाहिँ रिप्लेस गर्ने भनेर भन्यौँ, त्यो पनि नीतिको रूपमा मात्र आयो होइन।
सवारी साधन।
जस्तै हाम्रो पब्लिक ट्रान्सपोर्टहरूलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो। मान्छेले भेहिकल किन युज गर्छ? अफिस जानलाई युज गर्छ, आफ्नो कार्यक्षेत्रमा जान युज गर्छ। यदि पब्लिक ट्रान्सपोर्ट सिस्टम स्ट्रङ भयो भने त्यो कम हुनसक्छ, त्यो यी नीतिहरू गर्न सक्छ। जस्तै पब्लिक ट्रान्सपोर्टलाई इलेक्ट्रिसिटीमा या सोलरबाट चाहिँ पावर्ड मा चाहिँ अल्टरनेटमा लान सकियो भनेर भन्यो भने चाहिँ मुख्य स्रोत जुन 40% हामीले अघि भेहिकुलर वेस्ट भन्यौँ होइन। त्यसै गरी कन्स्ट्रक्सनको बारेमा पनि जस्तो पेभमेन्टहरू हामीले काठमाडौँका चाहिँ सडकहरू देख्यौँ भने सडक उन्नतिको काम भइराख्ने, त्यहाँबाट धुलो निस्किराख्ने, सडकका पेटीहरू पनि मर्मत नभएका, त्यहाँबाट धुलो सस्पेन्ड हुने, यस्ता कार्यहरू गरेर चाहिँ सरकारले विभिन्न भनौँ न तिनै लेभलका सरकारले योतिर काम गरेर ओभरअल पल्युसनको मात्रा घटाउनलाई चाहिँ I think कदम चाल्नुपर्ने देखिन्छ।
अब यहाँनिर चिकित्सकहरूले अथवा भनौँ न सधैँ सबैले एउटा सुझाव दिइराखेका हुन्छौँ, चुरोट नखाउँ, यसले चाहिँ धेरै असर गर्छ भनेर। यहाँनिर यो वायु जुन दूषित वायु छ यो र चुरोट खाँदा हुने असरमा के फरक छ यसमा?
सामान्य रूपमा हामीले भन्यौँ भने चाहिँ धुम्रपानबाट चाहिँ हाम्रो फोक्सोभित्र जाने धुवाँ र त्यसबाट जाने त्यसका साथै जाने विभिन्न रसायनहरूले गर्दाखेरि चाहिँ हामीलाई बिरामी बनाइरहेको छ। विभिन्न खाले रोग, धुम्रपान सम्बन्धी धेरै जनचेतना छ र हामीले अहिले हेऱ्यौँ भने चाहिँ यो धुम्रपानबाट गर्ने रोगहरू र वायु प्रदूषणबाट हुने रोगहरू लगभग लगभग उस्तै छन्, उस्तै हुन्, उस्तै नै देखिएका छन्। र दोस्रो कुरा चाहिँ अब यो हामी रिस्क फ्याक्टरकै कुरा गर्छौँ भने चाहिँ सिओपिडी भन्ने दम रोग चाहिँ धुम्रपानबाट हुने एउटा मुख्य चाहिँ दम रोग हो। र संसारभरिकै ट्रेन्ड हेर्दाखेरि चाहिँ धुम्रपानबाट हुने दम रोग जस्तै रोग चाहिँ वायु प्रदूषणले पनि गरेको र संसारभरिको डेटा हेर्दा वायु प्रदूषण पनि धुम्रपान जस्तै एउटा एकदम मेजर रिस्क फ्याक्टरको रूपमा देखिएको छ। अहिले हामी मात्र हेऱ्यौँ भने चाहिँ 40% सिओपिडीका डेथहरू, सिओपिडी दमबाट हुने डेथहरू चाहिँ डाइरेक्टली एयर पल्युसनबाट हुने डेथ देखिएको छ। र ओभरअल संसारभरि टोब्याकोले जति मृत्यु गराइरहेको छ त्योभन्दा बढी चाहिँ पोल्युसनले, एयर पल्युसनले, किनकि एयर पल्युसन हाम्रो आफ्नो समस्या मात्र नभएर यो ग्लोबल प्रब्लम पनि हो। संसारमा प्रत्येक 10 जना मध्ये 9 जनाले प्रदूषित हावामा सास फेरिरहेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कले भन्छ। प्रत्येक वर्ष संसारभरिमा 60 लाख मानिसहरूले डाइरेक्टली वायु प्रदूषणका कारण ज्यान गइरहेको देखिन्छ र त्यो चाहिँ ज्यान जाने क्रम वायु प्रदूषणले चाहिँ धुम्रपानलाई उछिनिसकेको देखिन्छ विश्वकै डेटाबाट। नेपालमा मात्र प्रत्येक वर्ष 40 देखि 50 हजार व्यक्तिहरूको ज्यान चाहिँ वायु प्रदूषणको डाइरेक्ट इफेक्टबाट गएको देखिएको छ। त्यसैले गर्दाखेरि चाहिँ धुम्रपान र वायु प्रदूषणलाई अब अहिले चाहिँ हामीले उति नै चाहिँ बढी ठुलो रिस्क फ्याक्टर्स यी रोगहरू गराउनलाई, विभिन्न खाले दम रोग, क्यान्सर सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू गराउनलाई उति नै चाहिँ दुइटैको चाहिँ कारण भनौँ न कन्ट्रिब्युसन उति नै छ भनेर भन्दाखेरि अलिकति पनि अतिशयोक्ति हुँदैन।
झन् यो चाहिँ रेट अहिले चाहिँ बढिरहेछ, यो दर चाहिँ वायु प्रदूषणको कारण।
वायु प्रदूषणबाट मृत्यु हुने दर चाहिँ बढिरहेछ। बरु धुम्रपान चाहिँ विभिन्न खाले भनौँ न यो टोब्याकोमा हुने ट्याक्सेसनदेखि लिएर नीति नियमदेखि लिएर संसारैभरि एन्टी टोब्याको ड्राइभले गर्दा बरु टोब्याकोबाट हुने रोगहरू चाहिँ कम भइरहेछ धुम्रपानका असरले गर्दा। वायु प्रदूषणले त्यसलाई टेक ओभर गरिरहेको छ भनेर भन्नुपर्छ।
यहाँनिर हामी हरेक विषय त अहिले वातावरणसँग हुने हरेक विषय जलवायु परिवर्तनसँग पनि जोडिन्छ। यहाँनिर जलवायु परिवर्तनको पनि यसमा असर देखिन्छ हो।
ठुलो चाहिँ असर छ जलवायु प्रदूषण र वायु प्रदूषणको चाहिँ। जलवायु परिवर्तन र वायु प्रदूषणको चाहिँ एकदम अनुन्याश्रित सम्बन्ध छ। वायु प्रदूषण बढ्दै गइराखेर चाहिँ यो ग्लोबल वार्मिङ जुन भनेर भन्छौँ र विशेष गरेर चाहिँ हाम्रो जुन चाहिँ विभिन्न खाले रसायनहरूले गर्दा ओजोन लेयरमा चाहिँ प्वाल पर्ने र हामीलाई चाहिँ यो सूर्यबाट आउने अल्ट्राभायोलेट रेजहरूबाट चाहिँ हार्म हुने, यो त विभिन्न शोधहरूले देखाइसकेकै छ। विशेष गरेर यो टेम्परेचर इन्भर्जन पनि भन्छौँ हामीले। जुन प्रदूषित हावा छ, प्रदूषित हावा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ वातावरणको माथि तातो हावा बस्दिने र त्यसले गर्दाखेरि चाहिँ तलको हावा चाहिँ प्रदूषित जमिनको नजिक बस्ने र ओभरअल त्यसले चाहिँ भनौँ न त्यो हिटिङ बढी भएर चाहिँ टेम्परेचर ग्लोबल वार्मिङमा चाहिँ एयर पल्युसनले र पल्युसनमा भएका विभिन्न तत्त्वहरूले चाहिँ निकै नै चाहिँ भनौँ न कन्सर्निङ विषय हो। र ग्लोबल वार्मिङ र एयर पल्युसन चाहिँ एकअर्कासँग अनुन्याश्रित छन्, एकले अर्कालाई बढाइरहेको छन् र यो कुरा चाहिँ विभिन्न चाहिँ I think स्टडिजहरूले विभिन्न खाले I think वातावरण सम्बन्धी चाहिँ संसारमा भएका चाहिँ विभिन्न कन्फरेन्सेसहरूले चाहिँ यसलाई एकदमै कन्सर्निङ विषयको रूपमा चाहिँ लिएको छ।
केही समय अगाडि हामी सुन्थ्यौँ काठमाडौं उपत्यकामा विशेष गरी वायु प्रदूषण उच्च भएको, तर अहिले फेरि खबर आइराखेको छ काठमाडौँसँगै पोखरा, चितवन, बुटोल, धनगढी लगायत अन्य सहरहरूमा पनि यो वायु प्रदूषण उच्च भइराखेको छ। यो हामीले पहिलादेखि नै यो निरन्तर थियो कि अहिले आएर यो बढ्दै गएको हो कि हो यो?
दुईटा चाहिँ हामीले यसको कारक चाहिँ बुझ्नुपर्छ। एउटा तपाईँले भने जस्तै चाहिँ जस्तो हामीले वातावरण प्रदूषण या वायु प्रदूषणको जुन मापन गर्ने चाहिँ विधि छ त्यो पछिल्लो 8-10 वर्षमा चाहिँ निकै एक्सटेन्ड भएको छ। विभिन्न ठाउँहरूका चाहिँ काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिरका ठाउँहरूको पनि वायु प्रदूषणको लेभल कस्तो रहेछ भन्ने चाहिँ यो मेजर गर्ने स्टेसन्सहरू हुन्छन्। विशेष गरेर PM 2.5, PM 10 र यो AQI, overall AQI measure गर्ने स्टेसन्सहरू पनि एक्सटेन्ड भएको छ र त्यसले हामीलाई अलिकति जानकारी पनि दिएको छ। र दोस्रो कुरा चाहिँ वायु प्रदूषण भनेको चाहिँ यो इन्डस्ट्रियलाइजेसनको एउटा अर्को पार्ट हो। जसरी चाहिँ विकास बढ्छ, जसरी कन्स्ट्रक्सन वर्क बढ्छ, जसरी जनघनत्व बढ्छ, जसरी जनसङ्ख्या बढ्छ, मान्छेको आवत जावत बढ्छ, भेहिकल्सहरू बढ्छ, त्यसै गरी वायु प्रदूषणको मात्रा चाहिँ बढ्दै जाने हो। त्यसैले गर्दाखेरि चाहिँ यो विकास निर्माणका कार्यहरू चाहिँ अब भनौँ न काठमाडौँ बाहिर या अन्य सहरहरूमा पनि बढिरहेको देखिन्छ, जनघनत्व पनि बढिरहेको देखिन्छ, पपुलेसन माइग्रेसन सिटिजहरूमा पनि बढिरहेको देखिन्छ हैन। र त्यसका साथसाथै चाहिँ हामीले मेजरमेन्ट पनि धेरै ठाउँहरूमा गरिरहेको हुनाले काठमाडौँ बाहिरका सहरहरू विशेष गरेर चाहिँ केही वर्ष अगाडि हामीले चाहिँ यो चाहिँ बनेपाको पल्युसनको लेभल हेर्थ्यौँ, सिमराको पल्युसनको लेभल हेर्थ्यौँ, नेपालगञ्जको, भैरवाको हेर्दाखेरि चाहिँ झन्डै झन्डै लगभग लगभग काठमाडौँकै हाराहारीमा देखिन्थ्यो। र यी चाहिँ तराईमा भएका चाहिँ जुन सहरहरू छन् ती सहरहरू चाहिँ इन्डियासँग धेरै क्लोज हुने र इन्डियाका पनि चाहिँ बिहार र युपीका चाहिँ सहरहरू, ठुला ठुला सहरहरू टप 10 को लिस्टमा हेऱ्यौँ भने निकै धेरै पर्छन्। त्योबाट पनि त्यहाँ त्यो हावालाई त कुनै बोर्डरले छेक्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यो एरियाजहरूमा पनि चाहिँ पल्युसनको लेभल निकै बढेको चाहिँ पाइएको हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब केही समय अझै पानी पर्ने सम्भावना छैन भनेर मौसम पूर्वानुमान महाशाखाले भनिराखेको छ र पानी नपरेसम्म र तीव्र हावा नलागेसम्म यो वायु प्रदूषण कम हुँदैन भन्ने पनि कुरा आइराखेको छ। यो अवस्थामा अब कसरी सजग हुने, अझ जोखिम बढ्ने सम्भावना पनि देखियो, कसरी सतर्क रहने योबाट?
मुख्य रूपमा चाहिँ अघि चाहिँ हामीले डिस्कस गरिरहेको हामीले पर्सनल, किनकि अहिले एक्युट चाहिँ जुन बढेको छ एक्युटली या केही दिनमै बढेको छ, त्यसबाट चाहिँ पार पाउनलाई त सायद हामीले आफूलाई नै जोगाउनु जरुरी हुन्छ। सरकारले भने जस्तै चाहिँ एकदमै जरुरी काम नभइकन चाहिँ घरबाट बाहिर ननिस्किने गर्नु पर्यो। यदि प्रदूषणको मात्रा पर्सिस्टेन्टली, किनकि 300 भन्दा बढी पनि केही समयमा पाइयो र 300 भनेको चाहिँ अलार्मिङ लेभल हो, हेल्थ इमर्जेन्सी भन्छौँ हामीले त्यसलाई। र त्यस्तो भएको खण्डमा सरकारले चाहिँ सर्ट टर्म चाहिँ सल्युसन्सहरू पनि निकाल्नुपर्छ, जस्तै वातावरणविदहरूबाट आएको सुझावहरू, यो चाहिँ भेहिकलहरूमा जोर बिजोर प्रणाली लगाउने, भेहिकुलर एमिसन कम गर्नको लागि, त्यसै गरी कन्स्ट्रक्सन वर्कलाई केही दिन हल्ट गर्नुपर्ने हो कि या साताको 2 दिन बिदा दिएर, किनकि जति मुभमेन्ट भयो जति कार्य भयो 300 भन्दा माथि
अहिलेको अवस्था इमर्जेन्सी हो कि होइन? जस्तो विश्वको शीर्ष स्थानमा आउने भइरहेछ, बिहान त्यो थियो, अहिले दोस्रो स्थानमा छ।
हाम्रो कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि हावाको गुणस्तर 300 भन्दा माथि देखियो भने चाहिँ त्यो हेल्थ इमर्जेन्सी गभर्मेन्टले डिक्लेयर गर्नुपर्ने हुन्छ, स्वास्थ्य सम्बन्धी इमर्जेन्सी डिक्लेयर गर्नु, किनकि त्यसले सबैलाई असर गर्न सक्यो। तपाईँ हामी बाटोमा हिँड्ने सबैलाई चाहिँ असर गर्न सक्यो, निकै नराम्ररी असर गर्न सक्यो। यदि पर्सिस्टेन्टली 300 भन्दा माथिको AQI काठमाडौँमा देखिन थाल्यो भने चाहिँ यो भयावहको स्थिति नै हो र यसलाई हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नुपर्ने पनि हुन्छ सरकारले। र यस्ता कदमहरू भेहिकल मुभमेन्ट कम गर्नलाई चाहिँ जोर बिजोर लगाउने, साताको 2 दिन बिदा दिने, स्कुलहरू बन्द गर्ने होइन, जसमा चाहिँ जस्तो बालबालिकाहरूलाई पनि एक्सपोजर घटाउनु पर्यो, बालबालिका अर्को जोखिम समूह हो, गर्भवती महिलाहरू अर्को जोखिम समूह हो, जोखिम समूहलाई चाहिँ नजानलाई एडभाइजरी गर्ने, यस्ता सर्ट टर्म इफेक्टहरू गर्न सकिन्छ। कन्स्ट्रक्सन वर्क घटाउनु पर्ने हुनसक्छ। सर्ट टर्म सल्युसन भने जस्तो काठमाडौँका चाहिँ सहरहरूमा चाहिँ यो बाटोहरूमा चाहिँ ब्रुमर लगाउने या पानी छम्किने होइन, त्यो चाहिँ सर्ट टर्म सल्युसन्सहरू गरेर चाहिँ अहिलेको अवस्थाबाट पार लगाउन सकिन्छ। तथापि हामीले बुझ्नुपर्ने कुरा यसको लङ टर्म सल्युसनको लागि चाहिँ हामीले लङ टर्म या लामो टर्मको नीति मात्र नबनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा पनि लिएर जानुपर्ने हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुंगाना।